सेवारो नमस्कार। हामी चाहिँ अहिले ग्रिन टीमा छौँ। यो कहिलेकाहीँ चाहिँ एकदमै तुरुन्तका तुरुन्त कामहरू गरिहाल्नुपर्ने पनि हुन्छ र ट्रान्सपरेन्सी भन्ने कुरा चाहिँ एकदमै अहिले हामीलाई आवश्यक पनि छ। त्यो भएकोले गर्दाखेरि म चाहिँ अलिकति हेल्थ बिग्रेर अघि सुति पनि रहेको थिएँ। त्यही बेला चाहिँ मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, आज चाहिँ आरा धरान पार्कलाई चाहिँ सुरक्षा गर्ने के अरे त्यहाँ हुन्छ, श्रमदान हुन्छ, सबैजना आउनुहोला भनेर चाहिँ स्ट्याटस लेख्नु भएको रहेछ। अनि त्यो स्ट्याटस त फेरि अहिले त वर्ल्ड वाइड छ, मेयर साहबको स्ट्याटस त संसारैभरि हेर्नुहुन्छ एकैपल्ट होइन। अनि त्यही बेलामा चाहिँ सोलुखुम्बु घर, ओरिजिनल सोलुखुम्बु र हाल चाहिँ कोरियामा कार्यरत हुनुहुन्छ हाम्रो भाइहरू ठुलो टिम छ क्या। तर अहिले चाहिँ यो व्यक्तिगत रूपमा उहाँले पठाउनु भएको छ बिबिकल थुलुङ राई भनेर। उहाँहरूको चाहिँ ठुलो टिम छ। पहिला कोका खानेपानीमा पनि पठाइसक्नु भएको छ, सुम्निमा पारुहाङमा पनि पठाइसक्नु भएको छ र अझै थप्नुहुन्छ उहाँहरूले होइन। उहाँहरूको चाहिँ के रहेछ भने स्यालेरी आउँछ अनि फेरि त्यहाँबाट चाहिँ केही प्रतिशत चाहिँ यो सामाजिक काममा विशेष गरी यहाँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ सहयोग गरौँ भन्ने लाग्दो रहेछ उहाँहरूलाई। अनि के गर्दै हुनुहुन्छ दिदी भन्नु यताउता म यस्तो यस्तो ल यो चाहिँ त्यहाँ आज खाना के छ त्यहाँ आरा धरानको मा चाहिँ सुरक्षा वाल लाउने अथवा के छ त्यहाँ लगिदिनु भनेर चाहिँ 15,000। अहिले सिस्टम यति छिटो छ कि तुरुन्तका तुरुन्त 5 मिनटमा कुरा भएपछि पैसा आइहाल्छ। त्यही भएर हामीले पनि त्यो सिस्टम जतिकै के अरे टेक्नोलोजी जतिकै हामीले पनि छिटो हुने कोसिस गर्नुपर्छ भन्ने भएर पनि म चाहिँ बिरामी भए पनि उठेर आएँ। किनभने भरे दिदीहरू खानाको डिपार्टमा हुनुहुन्छ, अहिलेका अहिले गर भन्न पनि मिलेन। अहिले मैले दिएँ भने त दिदी ल खाजा भरे भनेर हामीले सबैले भन्न पायौँ। त्यसैले यो डिपार्टमा चाहिँ थुप्रैजना दिदीहरू हुनुहुन्छ खाना खाजाको डिपार्टमा। सबैले एउटै काम गर्नु हुँदैन, हामीले फरक गर्छौँ, उहाँहरूले फरक गर्नुहुन्छ होइन। त्यो भएपछि चाहिँ विशेष हुन्छ। अनि यसमा चाहिँ कमला दिदी हुनुहुन्छ, शिव नाना हुनुहुन्छ, समला बहिनीहरू लगायतको टिमहरू चाहिँ खाना खाजामा उहाँहरूको एकदमै एक्सलेन्ट छ। किचनमा कतिजनालाई कति सयजनालाई कति बनाउनु पर्छ भन्ने कुरा उहाँसँग नलेज छ, मलाई चाहिँ त्यो नलेज छैन होइन। त्यसैले हामी चाहिँ हाम्रोमा आएको यो सहयोगहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्छौँ। र हिजो पनि मैले दिदीलाई चाहिँ 15,000 दिएको थिएँ खानाको लागि, त्यसमै यो इन्क्लुड होस् र आज खाजामा के कति लाग्छ, 3,000 4,000 5,000 कति लाग्छ, त्यहाँदेखि बाँकी रहेको पैसा चाहिँ खानामा उहाँहरूले आफै गर्नुहुन्छ, त्यो हामीले भन्नै पर्दैन भनेर चाहिँ यो बिबिकल थुलुङ राई भाइले पठाउनु भएको। उहाँ चाहिँ मेयर साहबको एकदम ठुलो समर्थक पनि हो। एकदमै सङ्घर्ष गरेर म यहाँ पुगेको छु दिदी भनेर चाहिँ भन्नुहुन्छ। सधैँ हामी कुराकानी गरिरहन्छौँ। हाम्रो अभियानहरूमा चाहिँ उहाँहरूले नै हो हामीलाई सफल बनाउने पनि। भाइले पठाउनु भएको यो 15,000 चाहिँ मैले कमला दिदीलाई हस्तान्तरण गरेँ र यो रसिद पनि म आफै दिन्छु त यसरी यहाँ छ। अब दिदीले केही भनिदिनु
बिबिकल भाइलाई धेरै धेरै धन्यवाद होइन। अब हामीले चाहिँ अहिले खानामा दुःख सुख जस्तो म्यानेज गरिरहेछौँ, तर कोही बेला एकदमै जिरो टाइममा पनि हामीले रेडी गरिरहेछौँ। र आज चाहिँ मिना बहिनीले लु आउनुहोस् है दिदी, यहाँ आउनु भएको छ खर्चको भन्नुभयो, म आएँ तुरुन्तै। अब यो पैसा चाहिँ हामीलाई आज त्यति खर्च त्यो आराधाराको सानो काममा त्यति लाग्दैन, हामी यसलाई खानामा एड गरिरहेछौँ। अस्ति एउटा दिदीले नाम पनि बिर्सिहाल, धेरै दिन भयो, तपाईँ आफै बोल्नु न भन्न बोल्नु मान्नु भएन, मलाई सुटुक्कै दिन्छु भन्दै थियो। सुटुक्कै चाहिँ मिल्दैन, हामीले लिनु पनि मिल्दैन, एक रुपियाँ पनि हामीले पत्रकारको अगाडि लिने गर्दछौँ। बिना समथिङ बिना राई दिदी होला हौ, वार्ड नम्बर 11 कतिको भन्नुभएको थियो, उहाँले 10,000 र 2 केस चाहिँ चिसो ल्याउनु भएको छ। हामीसँग त्यो 10,000 पैसा छँदैछ होइन। र अब हिजो मिना बहिनीले दिनुभएको 15,000 छ, आजसम्म 15,000 गर्दाखेरि ठ्याक्क हामीसँग मसँग रहेको जम्मा 45,000 छ। आज यसमा हाम्रो धेर खर्च हुँदैन, यसलाई हामी शनिबार अथवा एकदमै व्यापक हाम्रो यो श्रम भएको दिन चाहिँ हामी त्यहाँ एड गरेर चलाउँछौँ। हाम्रो बिबिकल भाइलाई धेरै धेरै धन्यवाद। बोल्नु पनि आउँदैन है मलाई त।
होइन, तपाईँहरू राम्रो काम गर्नुहुन्छ। अब मेयर साहबको
के भन्ने र मैले श्रमदाताहरूलाई चाहिँ नै अब भोक प्यास लाग्दाखेरि सहयोग गरिराख्नु भएको छ तपाईँहरूले खाना पानीहरू खुवाउनका लागि भनेर, त्यसको लागि पनि धन्यवाद छ। अब यो हामीले बजेट राजस्व सङ्कलनबाट बनेको बजेटले भात खान मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब श्रमदान आफैमा फेरि योगदानको कुरा हो।
त्यसले गर्दाखेरि अब मैले त भनेको भात नखाँदा पनि हुन्थ्यो नि, हुन त अब म चाहिँ खास त्यस्तो मलाई फरक पर्दैन, तर अझ धेरै मान्छेहरूलाई चाहिँ भोक लाग्ने रहेछ। त्यसो भएको कारणले सहयोगहरू गरिराख्नु भएको छ। कोकाको बेलामा चाहिँ त्यस्तो थियो क्या त्यो क्युमा, अहिले कोका सकेको त धेरै भयो, त्यसले गर्दाखेरि अहिले त्यस्तो छ। र विशेष गरी चाहिँ उहाँहरूलाई देखाउनु मलाई भन्दा पनि उहाँहरूलाई हाम्रो के अरे कमला दिदी, शिव दिदी पनि हुनुहुन्छ, उहाँले पनि बेला बखतमा गरिराख्नु भएको छ। र कमला दिदीले चाहिँ अहिले अलिकति केही समयदेखि चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको टिम छ ठुलो होइन, त्यो टिमलाई उता देखाउनु न मलाई भन्दा पनि होइन, उहाँहरूको टिम छ, उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। सबैले काम गर्ने हो होइन, अरू केही छैन जिन्दगीमा, सिर्फ काम छ, त्यो हो। र त्यही त मैले भनेको चाहिँ अब धेरै कुराहरूको यहाँ जरजोम गर्नुपर्छ। श्रमदान आफै त्यतिकै चलेको छैन होइन, गाडीदेखि लिएर हरेक कुरा म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि चाहिँ फेरि नगरपालिकाको पैसा चलाउनु मिल्दैन, त्यो चिज हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जो हामीलाई केही सहयोगहरू प्राप्त भइरहेछ, ती सहयोगहरूबाट नै म्यानेज गर्दै आइराखेको कुरा हो। र मिना दिदीलाई पनि धन्यवाद छ, तपाईँ बिरामी हुँदा हुँदै भन्नुभयो बिरामी नहुनु, मेरो रिक्वेस्ट बिरामी नहुनु सबैजना भन्नुपर्छ।
चिसो हो हाम्रो।
र यति भन्न चाहेँ। र त्यहाँ माथि के अरे आरा धरानको माथिल्लोपट्टि अलिकति जाली फुस्केला जस्तो रहेछ र आज त्यहाँ श्रमदान हुन्छ। अब म चाहिँ अफिसमा हुन्छु, किनभने श्रमदानमा मात्रै कुदेर भएन होइन, अफिसमा लाइन लागेर आइराख्नुहुन्छ। अरू श्रमदाताहरू चाहिँ त्यहाँ पुग्नु होला, भरेतिर यसो हेर्नहरू म आउँछु है, त्यो चिज हो। र त्यति भने है त। नमस्कार ल सबैलाई। दाता।